नेपाली नागरिक भएर जिउन आजको यो ग्लोबलाइजेसनमा विश्वभरि सजिलो छैन। त्यो मनन गरेर यदि नेपालमा चुनौती छ, नेपालमा समस्या छ भने तपाईँहरूले नै हेर्नुहोस्, यङ फोर्सले नै त्यसलाई कसरी छिचोल्न सकिन्छ, त्यो अब्स्ट्रक्सनलाई चाहिँ नि कसरी बाटो बनाउन सकिन्छ भनेर सोच्ने तपाईँहरू नै हो। इजी वे त छ, इजी वे त अब कतिजना विदेश जानुहुन्छ, के जानुहुन्छ, त्यसलाई पनि म धेरै दोष दिँदिनँ, किनकि आफ्टर अल हरेक व्यक्तिको उत्तरदायित्व के भन्छ, सबभन्दा पहिला आफू कसरी सक्षम हुन सकिन्छ, आफू आफ्नो खुट्टा कसरी बलियो हुन सकिन्छ भन्ने नै उद्देश्य हुन्छ नि व्यक्तिको। जब मेरो गाडी अगाडि बढ्न थाल्यो र म एकैचोटि 4-5वटा फिल्ममा एक दिनमै सुटिङ गर्थेँ, त्यो बेलामा म एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 24 वर्षसम्म म 16देखि 18 घन्टा काम गर्थेँ। आज तपाईँहरूले मलाई यहाँ देख्नु भएको छ। So don't complain. A life कति गाह्रो छ, लाइफ कति चुनौतीपूर्ण छ, कति घन्टा काम गर्नुपर्छ। तपाईँहरूको एकदमै आत्मीयता भएको आमाले तपाईँलाई सहानुभूति दिनुहोला, तर अरूले कसैले पनि दिँदैन। त्यो तपाईँबाट अपेक्षा गरिन्छ, त्यो तपाईँको कर्तव्य हो यो स्टेजमा, किनकि लाइफ भनेको त अनन्तकाल छैन नि। युवाहरू एउटा सशक्त, आजभन्दा 35 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्र भनेको चाहिँ नि अलमोस्ट नन एक्जिस्टेन्ट थियो। हामी हार्डली चलचित्रहरू बनाइरहेका थियौँ। 2 वर्षमा एउटा, 3 वर्षमा दुईटा चलचित्र बनाउँथ्यौँ। अब त्यस्तो क्षेत्रमा एउटा युवाले कलाकार बन्छु, चलचित्रमा चाहिँ नि आफ्नो समय समर्पित गर्छु, त्यसमा भविष्य खोज्छु भन्नु चाहिँ नि एक हिसाबले अत्यन्त नै नसमझ्ने जस्तो देखिन्थ्यो के। तर म जब चलचित्रमा लागेँ त्यो कुराहरूलाई नजरअन्दाज गरेर त म लागिनँ, किनकि मैले त देश विदेश सबैको चलचित्र क्षेत्रहरू, त्यहाँको के के स्थान छ, कस्तो विकास छ, कस्तो किसिमको प्रभाव छ, त्यसको अनुभव त मलाई थियो। तर त्यो अनुभव र त्यो बुझाइलाई मैले आफ्नो कन्टेक्स्टमा कहिले पनि लागू गरिनँ। मैले आफ्नो कन्टेक्स्टमा के लागू गरेँ भने हाम्रो धरातले यथार्थ भनेको हामी असाध्यै कमजोर छौँ चलचित्र क्षेत्रमा, हामीले गर्नुपर्ने धेरै कुराहरू छ। म जुन क्षेत्रमा लाग्दैछु त्यसको सायद सशक्त भूत पनि छैन, एकदम प्रभावकारी वर्तमान पनि छैन र भविष्य त अन्धकार जस्तै नै छ। यस्तो क्षेत्रमा लागेको छु। मैले यो भनेर सोचिनँ कि चलचित्रमा गएपछि त म मुभी स्टार हुन्छु, अर्को 30 वर्षमा महानायक हुन्छु, यस्तो यस्तो गर्छु, यति पैसा कमाउँछु, यो आर्जन गर्छु भनेर लागिनँ, किनकि त्यो कुनै पनि झिनो मसिनो सङ्केतहरू नै थिएन। धरातले यथार्थलाई मनन गरेर यो अवस्थाबाट अर्को अवस्थामा कसरी पुर्याउन सकिन्छ र सुरुवाती दिनमा त्यो जिम्मेवारी बढ्ता महसुस नगरे पनि जब म अगाडि बढ्न थालेँ र मलाई लाग्यो कि मेरो यस्तो स्थान बनेको छ जहाँ चाहिँ नि मैले केही जिम्मेवारी लिन सक्छु आफ्नो क्षेत्रलाई विस्तार गर्न, प्रगति गर्न भन्ने लाग्ने बित्तिकै मैले अझ मेहनत गर्न थालेँ, अझ जोड गर्न थालेँ, अझ आफ्नो प्रभावकारितालाई चाहिँ नि देखाउन थालेँ र नेपाली चलचित्र र नेपाली चलचित्र हेर्ने दर्शकको मनोविज्ञान र मनस्थितिलाई अझ बुझ्ने प्रयास गरेँ कि उहाँहरूले के चाहनुहुन्छ त। र प्राय नेपाली दर्शकहरूबाट मैले के पाएँ? मैले यो पाएँ कि नेपाली चलचित्रमा नेपाली दर्शकहरूले के चाहनुहुन्छ? आफ्नो भावना, आफ्नो आकाङ्क्षा, आफ्नो स्वाद, आफ्नो जीवनशैली, आफ्ना दैनिकीको समस्याहरू, एउटा नेपाली भएर एउटा नेपाली परिवेशमा आम नेपाली मान्छेले कस्तो किसिमको उतार चढावको चाहिँ नि सामना गर्छ, कस्तो किसिमको भावनाहरूबाट गुज्रिन्छ, कस्तो किसिमको सोचाइ राख्छ भन्ने कुरालाई नै आफ्नो पात्र र चलचित्र मार्फत चाहिँ प्रतिबिम्बित गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले पनि यहाँहरूले धेरै मेरो चलचित्र हेर्नुभयो भने आम नेपाली जनसमुदायलाई प्रतिनिधि गर्ने चलचित्रहरू छ। आम नेपाली दर्शकहरूले आफ्नो जीवनशैली, आफ्नो भावना, आफ्नो स्वाद कहीँ न कहीँ त्यहाँ पाउनुहुन्छ। त्यसैले हामीले गर्ने पनि त्यही हो। मैले त यो आफ्नो क्षेत्रको कन्टेक्स्टमा गरेँ। अब तपाईँहरूले त सबैजना कलाकार त हुनुहुन्न, तपाईँहरू भविष्यमा जुन जुन क्षेत्रमा लाग्नुहुन्छ, जुन जुन कन्टेक्स्ट छ तपाईँको, त्यही कन्टेक्स्टमा तपाईँहरू बसेर सोच्नुहोस् न। अनटेस्टेड, अनट्राइड फिल्डमा जाँदाखेरि कसरी गर्नुपर्छ?
अनटेस्टेड, अनट्राइड फिल्डमा जाँदाखेरि तपाईँको अगाडि सशक्त नमुना त कुनै हुँदैन, कुनै उदाहरणीय व्यक्तिको चाहिँ नि तपाईँले फुटस्टेप फलो गर्नको लागि एक्जाम्पल्सहरू त नहुन पनि सक्छ। तर पनि यदि तपाईँमा चाहिँ तीव्र इच्छा छ, तपाईँमा कन्फिडेन्स छ कि जुन किसिमको स्किल, जुन किसिमको ट्यालेन्ट, जुन किसिमको ज्ञान मसँग छ, त्यसलाई प्रयोग गरेर चाहिँ नि नकोरिएको बाटो पनि मैले कोर्न सक्छु भन्ने यदि तपाईँहरूमा आत्मविश्वास छ भने तपाईँहरू अगाडि बढ्नुपर्छ। खालि सजिलो बाटो नखोज्नुहोस्, बनी बनाए बाटो मात्रै नखोज्नुहोस्। होइन यार, यसमा गयो भने त ऊ फलानाले त्यति प्राप्त गर्यो, त्यो भयो, त्यहाँ पाइन्छ, त्यसैमा लाग्नुपर्छ, या यसमा गयो भने त यो भइरहेछ। कहिले कहिले आफ्नै भित्री इच्छा र प्यासनलाई बुझेर, ठिक छ, मेरो प्यासन एउटा छ, मेरो इच्छा एउटा छ, हाम्रो जस्तो राष्ट्रमा त्यसलाई टेस्टेड भएको छैन, ट्राइड भएको छैन, मेरो अगाडि रोल मोडल छैन, यसमा लाग्यो भने म कहाँसम्म पुग्छु भन्ने मलाई थाहा छैन, तर पनि एकचोटि म ट्राई आउट गर्न चाहन्छु किनकि म यति प्यासनेट छु त्यसमा भनेर कुनै पनि कन्टेक्स्टमा तपाईँहरू लागू गर्न सक्नुहुन्छ। कुनै पनि जीवनको मार्ग तपाईँले तय गर्नुहुन्छ, त्यो मार्गमा तपाईँहरूले यो कुरा लागू गर्न सक्नुहुन्छ। र कहिले कहिले के हुन्छ, तपाईँहरू हिँडेको बाटोमा हिँड्यो भने त तपाईँहरूलाई थाहा हुन्छ त्यो गन्तव्यको आखिरी पोइन्टमा, त्यसको पिनिकलमा, त्यसको हाइटमा पुगेर के प्राप्त हुन्छ, के उपलब्धि हुन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा हुन्छ हिँडिरहेको बाटोमा। तर नहिँडेको बाटोमा यदि यहाँहरू लाग्न चाहनुहुन्छ भने तपाईँहरूको औजार भनेको तपाईँको कन्फिडेन्स, तपाईँको प्यासन हो। तर नहिँडेको बाटोमा चाहिँ दुईवटा कुरा हुनसक्छ। या त तपाईँ आधा बाटोमा हराउनुहुन्छ, अन्यलतामा पर्नुहुन्छ, किनकि मान्छे कन्फिडेन्स त हुनुपर्छ तर ओभर कन्फिडेन्ट हुनु हुँदैन। तपाईँहरूले यो पनि सोच्नुपर्छ कि यो कोही नहिँडेको बाटोमा म हिँड्दाखेरि म हराउन पनि सक्छु, म विचलित पनि हुन सक्छु, तर यो बाटो मैले पहिलाउने चाहिँ नि पहिलाउनको लागि म कामयाब भएँ, म सक्सेसफुल भएँ भने फेरि कोही नपुगेको स्थानमा पुग्छु, कोही नपुगेको बिन्दुमा पुग्छु। र मेरो आज रोल मोडलहरू अगाडि नभए तापनि, एक्जाम्पल्स नभए तापनि भोलि गएर म आफै एउटा इक्जाम्पल बन्न सक्छु, म आफै एउटा रोल मोडल बन्न सक्छु, म आफै एउटा प्रेरणाको स्रोत बन्न सक्छु पछि आउने, पछि पहिलाउने व्यक्तिहरूको लागि। त्यस कारण त्यो त हुनु पर्यो, किनकि युवाहरूमा रिस्क लिने, आफूले चाहेको कुरा, किनकि हेर्नुहोस् तपाईँहरूले यहाँ मैले युवा युवा युवती भनेको छु, तर तपाईँहरू युवा युवती मात्रै होइन नि, तपाईँहरू प्रत्येक भिन्दा भिन्दै व्यक्तित्व हो। तपाईँहरूलाई एउटै डालोमा राख्नै सकिँदैन र तपाईँहरू भिन्दा भिन्दै व्यक्तित्व भएको कारण तपाईँहरूमा भिन्दा भिन्दै क्षमता छ, भिन्दा भिन्दै स्किल छ, भिन्दा भिन्दै क्यापासिटी छ, भिन्दा भिन्दै केपेबिलिटिज छ। कोही नाच्न जान्नुहुन्छ भने कोही अलिअलि एक्टिङ गर्न जान्छ, कोही गीत गर्न जान्नुहुन्छ भने कोही अर्को कुरा गर्न चाहन्छ। त्यस कारण तपाईँहरूले पनि आफ्नो त्यो युनिकनेसको पहिचान चाहिँ नि गर्नु पर्यो क्या। After all, what am I good at? What is my core skill? What is the thing that I can do best if given an opportunity? त्यो तपाईँहरूले चाहिँ नि फेरि पत्ता लगाउनुपर्छ। त्यो तपाईँको स्किल, तपाईँको युनिकनेस 100% तपाईँ बाहेक अरू कसैले पनि पत्ता लगाउन सक्दैन। तपाईँको अभिभावकले पनि सक्दैन, तपाईँको टिचर्सले पनि सक्दैन, तपाईँको साथीभाइहरूले पनि सक्दैन। त्यो त तपाईँ आफैले पत्ता लगाउनुपर्छ। अरू त एउटा सपोर्ट सिस्टम चाहिँ बन्न सक्नुहुन्छ हद से हद। तपाईँले चाहेको चिज, तपाईँमा आत्मविश्वास भएको चिजलाई मूर्त रूप दिनको लागि अरू त तपाईँहरूको लागि खालि सहयोगीहरू, सपोर्ट सिस्टम मात्रै बन्नुपर्छ। हार्डवर्क त तपाईँहरूले गर्नुपर्छ। अङ्ग्रेजीमा भन्छ नि, no gain, no pain. If there is no pain, there is no gain. No pain, no pain. मैले यसलाई एम्फसाइज किन गरेँ भने आजकलको यो टेक्नोलोजी, यो फेसबुक, इन्स्टाग्रामको युगमा चाहिँ नि हामीहरू विशेष गरिकन युवाहरू चाहिँ सबै कुरा इन्स्टेन्टली चाहनुहुन्छ क्या।
मेसेज पठायो, 5 सेकेन्डमा आएन भने it's to late. अरू कुनै कुरा थाहा पाउन खोज्यो, तुरुन्तै थाहा पाउन पायो भने पायो, नत्र गयो। कुनै सामग्री हेऱ्यो, अलिकति हेर्ने साथ अलिकति बोर लाग्यो भने बाँकीको हेर्ने धैर्यतै छैन। सबै कुरा इन्स्टेन्टली चाहने चाहिँ नि जमात तपाईँहरू हुनुहुन्छ, त्यो चाहिँ नि तपाईँहरूको दोष छैन, टेक्नोलोजी र आजको युगको दोष पनि हो। तर तपाईँहरूले आफ्नो ब्याक अफ your head तपाईँ डेड स्योर के हुनुपर्छ भने, and have that thought rooted inside your head कि सजिलै के पनि प्राप्त हुँदैन। इन्स्टेन्टली त खालि तपाईँको साथीहरूले मात्रै तपाईँलाई मेसेज फर्काउँछ, इन्स्टेन्टली त तपाईँको सोसियल मिडियाको कार्यहरू मात्रै हुनसक्छ। जीवनमा इन्स्टेन्टली तपाईँले के पनि प्राप्त गर्नु हुँदैन। त्यसमा रगत, पसिना, मेहनत, समय नखर्ची गरिकन तपाईँले के पनि प्राप्त गर्नु हुँदैन। त्यसको लागि त तपाईँ तयार हुनुपर्छ। कसले भन्यो फुलै फुलमा हिँड्ने जिन्दगी हो भनेर? कसले भन्यो? भनेको छ कसैले? फुलै फुलमा त कुनै कुनै बेला हिँड्न पाइन्छ र जुन बेलामा फुलै फुलमा हिँड्न पाउँछ त्यो बेलामा कृतज्ञ हुनुहोस् कि कमसेकम अलिअलि फुलको पनि आनन्द लिन पाएँ भनेर। तर लामो जिन्दगीमा त त्यो मात्रै हुँदैन, उकाली ओह्राली काँडा त्यो नै बढी हुन्छ, चुनौती, च्यालेन्जेस। जुनैसुकै फिल्डमा बस्नुहोस्, जुनैसुकै स्थानमा पुग्नुहोस्, जीवन रहन्जेल त्यो कुराहरूले तपाईँलाई छोड्दैन। तपाईँहरू तपाईँको स्थानमा हुँदा पनि छोड्दैन, म मेरो स्थानमा हुँदा पनि छोड्दैन, मभन्दा भयङ्कर भयङ्कर ठुलो ठुलो व्यक्तिहरू जो स्थानमा हुनुहुन्छ उहाँहरूलाई पनि छोड्दैन। त्यो त जीवनको वास्तविकता हो। So be ready for that. Toil गर्न, हार्डवर्क गर्न, डेडिकेसन, डिभोसन, डिसिप्लिन, त्यो चाहिँ नि सबै चाहिन्छ क्या। म लास्ट मन्थ अस्ट्रेलिया गएको थिएँ, त्यहाँ धेरै तपाईँहरू जस्तै यङ युवा युवतीहरूसँग भेट भएको थियो। अनि यस्तै अब विदेशको जीवन, उहाँहरूको दिनचर्या, उहाँहरूको कार्य कसरी चलिरहेछ भन्ने कुरा गर्दा उहाँहरू के भन्यो भने, दाइ यो विदेशमा धेरै दुःख छ, 18-20 घन्टा काम गर्छौँ होइन, काम गरे बापत के आर्जन त हुन्छ, जीवन पनि राम्रोसँग चलिरहेछ, तर मेहनत चाहिँ धेरै छ, दुःख धेरै छ, ड्युटी धेरै गर्नुपर्छ भनेर तपाईँहरू जस्तै 20-25 वर्षको युवाहरूले मलाई भन्नुहुन्छ कि। अनि मैले उहाँहरूलाई भने, जुन उमेरमा तपाईँहरू हुनुहुन्छ यो उमेरमा तपाईँहरूलाई ऊर्जा के को लागि दिएको हो, बल के को लागि दिएको हो, जोस जाँगर के को लागि दिएको हो? त्यो सञ्चित गर्नुलाई दिए होइन नि, त्यो त खर्चिनलाई दिए हो। यदि 60 वर्ष 65 वर्षको व्यक्तिले चाहिँ नि म आफ्नो परिवार धान्नको लागि 18-20 घन्टा काम गर्नुपर्छ भन्यो भने त्यहाँ कुनै कुराहरू चाहिँ नि मिला छैन कि भनेर बुझ्न सकिन्छ। तर तपाईँहरू जस्तो ऊर्जनशील, प्रोडक्टिभ यङ फोर्सले बढ्ता मेहनत गर्नु पर्यो, चुनौतीको सामना गर्नु पर्यो, दुःख गर्नु पर्यो आफ्नो जीवन सञ्चालन गर्न भन्नु त बेकार छ। तपाईँहरूले कहीँबाट सहानुभूति पाउनेवाला छैन, किनकि तपाईँ त्यही स्टेजमा हुनुहुन्छ जहाँ तपाईँले अप्टिमम प्रोडक्टिभिटी हुनुपर्छ तपाईँहरूमा। यही नै त हो तपाईँहरूको समय। म चलचित्रमा काम गर्दाखेरि तपाईँको पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँ आउँछ भनेर थालनी गरेको यात्रा जब मेरो गाडी अगाडि बढ्न थाल्यो र म एकैचोटि 4-5वटा फिल्ममा एक दिनमै सुटिङ गर्थेँ, त्यो बेलामा म एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 24 वर्षसम्म म 16देखि 18 घन्टा काम गर्थेँ। आज तपाईँहरूले मलाई यहाँ देख्नु भएको छ, तर त्यो बेलामा त म फेरि अन्यहरू पेसा जस्तो हाम्रो फिल्ममा चाहिँ नि शनिबार आउला आइतबार आउला भन्ने हुँदैन। तपाईँ सिनेमामा कार्यरत हुनुहुन्छ, कन्ट्र्याक्टेड हुनुहुन्छ भने तपाईँको दैनिकी एभ्री डे तपाईँको वर्क डे हो। अझ तपाईँ यो चाहिँ नि 3-4वटा एकैचोटि आबद्ध हुनुहुन्छ भने त तपाईँले विभिन्न सिफ्टमा काम गर्नुपर्छ, राति काम गर्नुपर्छ, बिहान काम गर्नुपर्छ, दिउँसो काम गर्नुपर्छ। र आज म सोध्छु के 22-24 वर्षसम्म 16-18 घन्टा आफ्नो कार्यमा लगानी गर्ने ऊर्जामा कहाँबाट आयो? त्यो जोस जाँगर कहाँबाट आयो? कहाँबाट आयो भने युवा भएको कारण, ऊर्जनशील भएको कारण, प्यासन भएको कारण र जुन लक्ष्य र गोलमा म लागिरहेको छु त्यसलाई चाहिँ अगाडि बढाउने प्रचुर सम्भावना छ भन्ने सङ्केत पाएको क्षण, त्यहीले चाहिँ नि मलाई बढ्ता ऊर्जा दियो र तपाईँहरूलाई पनि दिने त्यही नै हो। So don't complain. A life कति गाह्रो छ, लाइफ कति चुनौतीपूर्ण छ, कति घन्टा काम गर्नुपर्छ। तपाईँहरूको एकदमै आत्मीयता भएको आमाले तपाईँलाई सहानुभूति दिनु होला, तर अरूले कसैले पनि दिँदैन। त्यो तपाईँबाट अपेक्षा गरिन्छ, त्यो तपाईँको कर्तव्य हो यो स्टेजमा, किनकि लाइफ भनेको त अनन्तकाल छैन नि। हरेक व्यक्ति कुनै न कुनै किसिमले चाहिँ नि धनी हुन्छ अरे क्या। ठुलो ठुलो व्यवहार गर्ने मान्छेहरू पैसाको धन होला, कोही ज्ञानको धन होला, कोही शरीरको धन होला। युवा युवतीहरूसँग के को धनी हुनुहुन्छ तपाईँहरू? समयको धनी हुनुहुन्छ। जति समय तपाईँहरूसँग छ त्यति समय हामीसँग छैन। गर्दाखेरि त तपाईँसँग चाहिँ नि समयको त प्रशस्त धन छ नि, तर त्यो धनलाई तपाईँले सदुपयोग गर्नु भएन र त्यो धन भइरहेको बेलामा त्यसलाई प्रोडक्टिभली लानु भएन र त्यसलाई मल्टिप्लाई गर्नेतिर लाग्नु भएन भने त्यसरी धनी मान्छेको पैसा गायब हुन्छ, त्यसरी तपाईँको समय पनि जान्छ। अनि त्यसपछि त तपाईँको बस छुट्छ, तपाईँको गाडी छुट्छ, किनकि समयले त तपाईँहरूलाई पर्खिँदैन। समय त छ तपाईँसँग प्रशस्त, तर अनन्तकालसम्म पनि छैन। र यो बुझ्नुहोस्, यो समयलाई सदुपयोग गरेर तपाईँले बाँकीको जीवन जिउनुपर्छ, किनकि